हजुर।
अनि लाइट चाहिँ यहाँनिर थियो, अनि त्यहाँनिर टाउको उता थियो लासको, उता चाहिँ खुट्टा थियो। अनि एउटा खुट्टा अलिक तलतिर झरेको थियो, एउटा खुट्टा माथि थियो। अनि यस्तो गरेर बसिराखेको रहेछ। लास्टमा अनि अरू धेरै यहाँका गाउँले आएर हेरेछ, चिनेन को हो को हो।
हजुर।
अनि लास्टमा म आइसकेपछि अनि मैले ओहो बुढो त यो बुढो त मेरो भाइको के अरे सालोको ससुरो पो रहेछ भनेर चिनेपछि जिरीको हो, ठुलो पातालको हो भनेर अनि मैले भनेपछि पो बल्ल अनि मैले शान्तिलाई तुरुन्तै फोन गरेँ, बुवा कहाँ छ भन्दाखेरि बुवा खै कहाँको कहाँको रातिबाट छैन भने।
हजुर।
त्यसो भनिसकेपछि अनि आएर त्यहाँबाट हल्ला हल्ला गरेर त्यहाँबाट पुलिसहरू नि आइपुगे। अनि बल्ल त्यसो गरेपछि अनि तपाईँहरूलाई पनि कन्ट्याक्ट भयो, उतातिर जिरीतिर उहाँ छोराहरूलाई पनि कन्ट्याक्ट भयो। त्यहाँबाट अनि त्यो लास निकालेर पछि पुलिसहरूले अनि निकालेर अनि त्यहाँ कुनामा लगेर
हजुर। हजुरले त्यो शवलाई देख्दै गर्दाखेरि कति बजी देख्नुभयो हजुरले?
हामीले देखेको त 2:45 बजीतिर हो है।
दिउँसोको?
अँ, दिउँसो 2:45 बजीतिर हो। त्यति बेला चाहिँ 2:45 भइसकेको थियो। यहाँ त्यो अहिले आज यो पालिकाको अधिवेशन थियो, सबै त्यहाँ मान्छे जम्मा भएको थिए, नत्र त यहाँ त पुलिस चौकी पनि थिएन, प्रहरीहरू पनि त्यहीँ आएको भएर चाहिँ तत्काल उनीहरू आइपुग्यो।
हजुर। हजुर। यहाँनिर चाहिँ लाइट बलिराखेको थियो अरे भन्ने सुन्यो नि हजुर।
लाइट चाहिँ बलेको थियो कि थिएन त्यहाँनिर देखेको हो। पछि पुलिसहरूले झिक्दाखेरि चाहिँ लाइट पनि बलिराखेको छ के भन्दै थियो।
हजुर।
लास त्यहीँनिर, लाइट त्यहाँनिर थियो। लाइट चाहिँ अब यस्तो थियो खोलाभित्र, त्यो लाइट चाहिँ बलेको थियो कि थिएन।
हजुर। यो घटनाको प्रकृतिलाई हेर्दाखेरि हजुरलाई के लाग्छ, यो कसरी चाहिँ हुन पुग्यो जस्तो लाग्छ हजुरको विचारमा?
यो चाहिँ अब हामीलाई प्रत्यक्ष थाहा नभएको कुरो।
हजुर।
मैले त यो घटना देखिसकेपछि र मान्छे चिनिसकेपछि उसकै छोरीलाई मैले फोन गरेँ, बुवा कहाँ थियो भनेको राति 12 बजी 12:30 बजीसम्म चाहिँ यहीँ घरमै त्यतिकै बरबराएर कराइराखेको थियो, चुप लगाएर सुत्नु बुवा भनेको।
हजुर।
त्यहाँबाट हामी निदा छ, बिहान उठ्दा बुवा रहन्छ, कहाँ जानुभयो के गर्नुभयो भनेर भन्यो। अब हामी त त्यति साह्रो अब थाहा पनि नभएको, आएको चाहिँ देखेको हो योभन्दा 3 दिन 4 दिन अगाडि।
हजुर।
अब यहाँ गाउँमा उसको न चिनजान न कसैसँग त्यस्तो झै झगडा केही, अब ऊ त पाहुना जस्तो त हो छोरी घरमा आएको।
हजुर। भनेपछि यो
अब यो कसरी यो घटना भयो भन्ने कुरो हामीले केही अनुमानै लाउन सकिएन।